तपाईँको मेरोबाट लास्टमा निकाल्नुपर्छ। अनि पर्वे दाइ, अब पूर्णे नजिक नजिक आउँदैछ। अब लाखे जात्राको यो लास्ट के कस्तो छ होला है?
भोलि काट्ने, भोलि अब पूर्णे हो के अरे, भोलि बेलुका चाहिँ यसको चाहिँ ऊ हुन्छ, समापन हुन्छ।
हो
भोलि रमाइलो गर्नुपर्छ 8 बजीसम्म 9 बजीसम्म।
ल, ट्याक्क लगाएर यहाँबाट चाहिँ कच्ची बाटो रहेछ। हामी अब एकछिनपछि रातमाटी आइपुग्छौँ। हामी पर्वे दाइ र म काटेर हाल्नु पर्छ, काटेर हाल्नु पर्छ त्यसलाई। नमस्ते, म चाहिँ RKTV.com। अहिले चाहिँ यो गोर्खा पालुङटार नगरपालिका वडा नम्बर यो 8 र 9 स्थानतिर हामी आइपुगेका छौँ। यो रातमा चाहिँ भन्ने ठाउँमा धगोट यो लाखे जात्रा हेर्नको लागि हामी पालुङटार नगरपालिका वडा नम्बर 5 हावाई किरणबाट हामी यसतर्फमा आउँदैछौँ। हाम्रो विशिष्ट अतिथि भन्ने हुन्छ, समाजसेवी भन्ने हुन्छ, हाम्रो पर्वे श्रेष्ठज्यू चाहिँ मेरो साथमा हुनुहुन्छ। उहाँले क्यामेरा हुनुहुन्छ। म RKTV driving गर्दैछु स्कुटरको। टक्क लागे के कस्तो छ, हामी घुम्दै फिर्दै यो धुवाघाटतिर ठाउँ कस्तो छ यसो हेरौँ बुझौँ। पालुङटार भनेर चाहिँ छेउमा बसेछ। ठाउँ राम्रो छ है, विकास छ नि यार। ओ लिची रोपाइ जात्राको दिनमा पनि हैरानतिर आइदिएको कि
बाटो किने मुजीले लफडा गऱ्यो नि त, अनि रमाइलो हुन्छ कि।
मलाई त पहिला पहिला त रमाइलो लाग्थ्यो तपाईँहरूको टोलमा एक दुईजना मैले चाहिँ एकदम ऊ भनेछ कि किन लिनु। अनि त्यो माथि त त्यो उसलाई के अरे नरसिंह भाइलाई हेर आएर फोटो खिचिदिएको
फोटो खिच्न नि पाइनँ नि भन्दा किने प्रधानले बवाल गरी पारी लिएर गएर त्यो अब उपचार गराएर आउँदाखेरि त बाउलाल बसाना आइसकेको छ।
धेरै बेर पनि धेरै बेर पछि ऊ चाहिँ गरेर कि जस्तो लाग्यो कि।
अझ ओह्रालो आएको रहन्छ हामी त उता।
ए हामी त उकालो ओह्रालो
अब पुल छ बल्ल, माथिल्लो बाटो आउनुपर्ने कि
माथिपट्टि है।
सिधै उहीँ हुन्छ माथिल्लो बाटो।
ए मैले भन्नु भनेको थिएँ नि हजुरलाई,
बल्ल पुल आयो।
त्यो मर्सङ्गी यो ए दरौदी रोसाले हेरी चाहिँ म चाहिँ माथिबाट आयो कि यो बाटो आयो कि जस्तो लाग्यो कि नाम देखेँ।
अब बल्ल पुल आयो, खोला आयो। यो बाटो त लामो खदैन।
मान्छे टन्नै हिँड्दो रहेछ है। भनेपछि यो गोर्खाको एकदम सबै ठाउँ रहेछ कि हाम्रो अन्त यार। तर ढुङ्गै ढुङ्गा कि यस्तो अप्ठ्यारो बाटो। यसरी मान्छे हिँडेर पनि दुःख गरेछ नि यार। यो
बल्ल पक्की पुल हाल्न आएको यहाँ, यही बाटोको लागि हो।
पुल पक्की पुल हाल्नु चाहिँ ए 1700 यो पारि हो।
हो।
त्यो पुल देखिन्छ, पुल देखाउनु न। ओ यताको बाटो हो कि हामी यो बाटो आएन कि हामी कति जाने हामी?
के बाटो जाने यता?
यता जाने कहाँ हो?
यता जाने, यो त 1700 जाने बाटो
ए
हो। माथिल्लो बाटो ठिकै हो क्या होइन?
मजा कोही आउँछ यो। यो नयाँ पिच गरेर त्यो पिचमा हिँड्न पाएको खतरा खतरा मान्छे। के स्कुटरको त सानो ढुङ्गा लाग्यो पनि म पल्टिला जस्तो। आहा काँट काँट रहेछ नि त धेरै
भोटभरि हिँड्यो यो बाटो।
है।
है त्यो त डाँडा निस्किने हो।
पिच त 1700 पुल हालेपछि बल्ल के होला अब यो रोडलाई लागि। यो त अटो सोटो केही नचल्दो रहेछ नि त। यो सबै मलगाउँ होला यार। कति पुरानो पुरानो घर छ है। भर्खर सुरु भएछ क्या हो।
यतै होला नि।
ए यहीँ रहेछ नि यहाँ।
ल
हाम्रो परिवारलाई टक्क लाएर
ल आज चाहिँ अब चाहिँ नेवारहरूको चाहिँ
लाखे कार्यक्रम चाहिँ रातमरी धौकोटमा चाहिँ सञ्चालन भएको हुँदा चाहिँ त्यसमा चाहिँ हामी आइपुगेको छौँ र त्यसलाई चाहिँ हामी चाहिँ निरीक्षण गर्ने र अवलोकन गर्ने काम चाहिँ हेर्ने काम अब हुँदैछ।
ल 1-1.5 घन्टाको लागि यो rktv.com YouTube च्यानलमा आउँछ है।
बाबु नानीहरूले आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ। जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। उहाँहरू 16 वर्ष मुनिका बाबु नानीहरू हुनुहुन्छ। उहाँहरूलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक स्वागत गर्न चाहन्छु।
ठाउँबाट बस्ती बस्तीबाट तपाईँहरूको आफ्नो वेशभूषामा आफ्नो संस्कार र संस्कृति लिएर यो ठाउँमा आज लाखे प्रतियोगिता प्रस्तुत गर्नको लागि आउनुभएको छ। सबै ठाउँको लाखे एउटै नहुन सक्छ, सबै ठाउँको प्रस्तुति एउटै नहुन सक्छ। त्यसैले निर्णायक मण्डलज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने आज बोलेर मात्रै हुँदैन, सबै ठाउँको लाखे प्रस्तुति एउटै नभएको हुँदा नहुने भएको कारणले गर्दाखेरि तपाईँले गर्न खोज्दै गर्दा पनि केही ठाउँमा चुहिन सक्छ।
यो स्थानमा आएको छु यो लाखे जात्राको लागि टक्क लाग्यो। मेरो क्यामेराम्यानको फोटो पनि म देखाउनु।
माननीय उप प्रधानमन्त्रीज्यूले पनि सबै निकायमा पहल।